पर्यावरण संरक्षण भाषणको सजावट कि व्यवहारको संकल्प? नमस्ते साथीहरू, हरेक वर्ष विश्व पर्यावरण दिवस भव्य रूपमा मनाइन्छ। बिरुवा रोपिन्छ, पोस्टर बन्छ, भाषण हुन्छ, कार्यक्रमका फोटोहरू सामाजिक सञ्जालमा सुसज्जित गरिन्छ। तर त्यो सबै कर्मकाण्ड कसका लागि, केका लागि र कतिन्जेलसम्म? संसारभरि जलवायु परिवर्तन, जैविक विविधताको ह्रास, नदी वन विनाश र प्लास्टिक प्रदूषणको सन्देश फैलाउने दिन, तर यथार्थ भने यही कतै हाम्रो आँखा अघि हराइरहेको छ। संरक्षणको नारा मात्र व्यवहारको खडेरी भइरहेको छ। हामी वर्षेनी भन्छौँ, हिजो अस्ति मात्र पनि भन्यौँ, पर्यावरण बचाऊ, खोला नदीको संरक्षण गरौँ, फोहोर मैला व्यवस्थापन गरौँ, तर व्यवहारमा हामी के गर्दैछौँ? प्राकृतिक नियम भन्छ खोला नदी नालामा अनियन्त्रित रूपले कोइरी चलाउनु हुँदैन, तर पैसा कमाउने लोभले धनाढ्य वर्गले खोलाभित्रै मसिन चलाएका छन्। प्रशासन मौन छ, समाज निरीह। यो कस्तो संरक्षण? सचेतनाको सन्देश दिनु अघि हामीले एकचोटि आफूलाई निहाल्न जरुरी छ। के म आफै पर्यावरणप्रति जिम्मेवारी छु? अब उदाहरण हेरौँ। टिस्टा साक्षी हो विनाशको, लाचार छ प्रकृतिको न्यायमा। सिल्टेसनको समस्या, डुबेको टिस्टा, डुब्न लागेको चेतना। बाँध बन्यो तर हिलो हटेन, गाउँ बगाइयो, बाटो भत्कियो, जलचर थलचर नष्ट भए हुँदैछन्, पर्वा भने छैन। 2023 पछिका वर्षहरूमा टिस्टाले जुन ताण्डव देखाउँदैछ त्यो केवल प्राकृतिक आपदा हो भनेर टारिनु अन्याय होइन र? के के भन्नुहुन्छ? आखिर यो प्राकृतिक आपदाको पछिको कारणहरूबारे हामी गम्भीर भयौँ? उत्तर छ शून्य। यदि कामै गरिनु हो भने आज जहाँसम्म टिस्टाको जल स्तर आएको छ, बहावमा परिवर्तन आएको छ, त्यो सिल्टेसनको कारणले हो। सिल्टेसन भन्नाले नदीमा हिलो र बलुवा अत्याधिक मात्रामा जम्मा भएर जलको स्तर बढ्नु हो। टिस्टाको प्रभाव अघिल्लो दशकको तुलनामा कमजोर भएको छ। पानीको बहाव तीव्र भए पनि गहिराई नभएको कारण बाढी सिधा वरिपरिको भूभागमा पस्छ। वैज्ञानिकहरू भन्छन् अब डिसिल्टेसन नगरे टिस्टा हरेक वर्ष उस्तै ताण्डव मचाउँछ। रिपोर्ट अनुसार ग्लोफबाट 13,965 करोडको क्षति भयो, तर डिसिल्टेसनको लागि अहिले पनि कागजकै कार्य भइरहेको छ। जब एनएचपीसीको बाँध टिस्टा माथि उठ्यो, विकास देखियो, तर विनाशको बिउ पनि त्यसै बेला रोपियो। हो, जहाँ विकास हुन्छ त्यहाँ केही विनाश स्वाभाविक हो, तर त्यस विनाशलाई न्यूनीकरण गर्ने जिम्मेवारी पनि त हो पर्यावरण संरक्षणको। त्यसतर्फ ध्यान किन दिएन? किन टिस्टा हरेक वर्ष उर्लिरहेछ? किन जलस्तरको बहाव बदलिएको छ? किन बाटो पहिरिएको छ? आजको हाइवे हेर्नुहोस्, उहिलेको टिस्टा र अहिलेको टिस्टा तुलना गर्न एलकेजीको बालक पनि सक्छ। जब बर्खा लाग्छ तब मानिसहरूको मनमा ढ्याङ्ग्रो बज्छ, एउटै कारणको टिस्टा बढ्छ, बढेपछि गाउँ बगाउँछ, हाइवे भत्काउँछ, पुल भत्काउँछ, मान्छे बगाउँछ, जनजीवन अस्तव्यस्त बनाउँछ। जसरी तपाई अहिले हाइवे बन्दको पिरले पिरोलिरहनु भएको छ, आज तपाई यात्राको निम्ति पिरोलिनु भएको छ, भोलि तपाई आफ्नै बसाई उठ्ने चिन्ताले पिरोलिनु हुनेछ। किनभने जति जति टिस्टाभित्र हिलो थुप्रिन्छ उति उति टिस्टा तपाईको घर नजिक आउनेछ। त्यसो हो भने अब के गर्ने त? व्यवहारमा बदलौँ संरक्षणको मर्म। यदि आज तपाईले एउटा बिरुवा रोप्नुभयो भने अब उठौँ साँच्चीकै संरक्षणतर्फ। डिसिल्टेसनको माग गरौँ, खोला नालामा मसिन चलाउने अवैध कार्य रोकौँ, प्रकृतिप्रति इमान्दार बनौँ, भाषण होइन व्यवहार बदलौँ, विश्वलाई सुधार्नु अघि आफू सुधारौँ, बोल्नु अघि देखाउँ, सजावट होइन सङ्कल्प गरौँ।
जङ्गल, पहाड, नदी, हावा, पानी हाम्रै जीवन हुन्। यदि हामी आजैबाट थालनी गर्यौँ भने भोलि फेरि टिस्टा बग्नेछ शान्त रूपले, फेरि प्रकृति हाँस्नेछ, फेरि विकास र संरक्षणको सन्तुलन बन्नेछ। नमस्ते।